नमस्कार साथीहरू, अहिले हामी विश्वकर्मा बाबा मन्दिरको नजिकै आइपुगेका छौँ। यो बाटो चाहिँ ठ्याक्कै मन्दिर अगाडिको ढलान बाटो हो। यहाँ चाहिँ धेरै माटोको थुप्राहरू थियो। धेरै साथीहरूले यो माटोको थुप्रा किन नहटाएको होला भनेर हामीलाई कमेन्ट गर्नुभएको थियो। त्यो कस्तो छ भनेर हेर्न र यहाँहरूलाई देखाउन भनेर आज चाहिँ हामी ठ्याक्कै विश्वकर्मा मन्दिरको अगाडिपट्टि आइपुगेका छौँ। अब यहाँहरूले विश्वकर्मा बाबाको मन्दिर देख्नु भएको छ। हामी यहाँनिर रोकिन्छौँ र यहाँको दृश्य फेरि तपाईँलाई थप देखाउनेछौँ। हामी चाहिँ अहिले यो विश्वकर्मा बाबा मन्दिरको नजिकै छौँ। मैले खास तपाईँलाई यो बाटो चाहिँ देखाउनको लागि आएको। हामी पहिला आउँदाखेरि यो बाटोको यो लाइनमा चाहिँ माटोको धेरै थुप्राहरू थिए र मैले भिडियो बनाएर हाल्दै गर्दाखेरि धेरै साथीहरूले चाहिँ यो बाटोको छेउमा थुप्रो किन राखेको होला भनेर सोध्नु भएको थियो, कमेन्टमा लेख्नु भएको थियो। त्यो कस्तो छ भनेर हेर्न र झन्डै हामीले एक महिना पछाडि यो बाटोको यात्रा गरेका छौँ र यहाँ आएर हेर्दा अहिले सर्लक्क बाटो राम्रो र यहाँनिरको यो माटोको थुप्रो पनि हटाएको छ। जुन कुरा देखाउनको लागि मैले आज विश्वकर्मा बाबाको मन्दिर नजिकै आइपुगेको छु। अब यो बाटो तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने निकै संयमतापूर्वक यात्रा गर्नुहोला। मैले यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैको यात्रा विश्वकर्मा बाबाले पुरा गरिदिनु अथवा सफल बनाइदिनु भन्ने चाहना र कामनाको साथमा अहिलेको लागि भने हामी सबै यो समयबाट बिदा हुन्छौँ। मलाई क्यामेरामा सहयोग गर्ने प्रणिक र म राजेश भने अहिले यो समयबाट तपाईँलाई यो बाटो देखाउँदै गर्दा यहाँहरू सबैको यात्रा सफल होस् भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय विश्वकर्मा बाबा। नमस्ते। हेर्नुहोस्, हनुमानजीको पासमा जानुभयो, देख्नुभयो नि तपाईँहरूले। ल हेर्नुहोस्, यहाँ हनुमानजीको पासमा हनुमानजी आउनु भएको छ। अब विश्वास गर्नुभयो साथीहरू, तपाईँहरूले हनुमानजीको चाहिँ साक्षात् दर्शन भयो भन्ने कुरालाई हेर्नुहोस्। मैले तपाईँलाई ढाँटेको हो या साक्षात् हो, मैले तपाईँलाई देखाइरहेको छु। नमस्कार साथीहरू, अहिले चाहिँ म ठ्याक्कै विश्वकर्मा मन्दिर परिसरमा छु। यो मन्दिरमा रहेको भित्रपट्टिको विश्वकर्मा बाबाको पनि म तपाईँलाई दर्शन गराउँछु। जय विश्वकर्मा बाबा। यो बाटो यात्रा गर्दै हुनुहुन्छ कोही भने यहाँको यात्रा सफल गराइदिनु होला। अब साथीहरू, मलाई लागेको एउटा कुरा तपाईँलाई सोध्छु, जानेको साथीहरूले कमेन्टमा भन्नुहोला। भित्रपट्टि विश्वकर्मा बाबा विराजमान हुनुहुन्छ र बाहिरपट्टि बजरङ्गबली हनुमानजी उभिराख्नु भएको छ। यो रहस्य के होला? जान्ने साथीहरूले हामीलाई कमेन्टमा भन्नुहोला। धेरै धेरै धन्यवाद।